हेलो साथीहरू, आज चाहिँ म तपाईहरुलाई थुक्पा बनाउने तरिका सिकाइदिन्छु। कसरी मिठो थुक्पा बनाएर खाने भनेर। सादा थुक्पा मिठो हुन्छ है गाइस, मतलब सादा भन्नाले अब सुप चाहिँ सादा बनाउनु पर्यो क्या। त्यस सुपमा चाहिँ धेरै मसला थोक के के मसलाहरू हाल्नु हुँदैन क्या। साँच्चीकै भनेको मैले, तपाईँहरू पनि एकचोटि बनाएर खानुहोस् हैन। अनि मासु खानेहरूले चाहिँ मासु अब बाहिरै फ्राई गरेर हालेर खानुपर्छ हैन भन्ने थाहै छ, तर म चाहिँ भेजै खान्छु। अनि थुक्पाको सुप चाहिँ कसरी बनाउने भने आलु हाल्नुहोस्, अनि टमाटर, प्याज, अदुवा, त्यसपछि पानी हाल्नुहोस्, अनि त्यसपछि सिटी लगाइदिनुहोस्। मेन त्यति गर्नुभयो भने अनि बाक्लो पनि बनाउने होइन क्या सुप चाहिँ, अनि पातलो पातलो ठिक्कको। अनि अरू त अब अक्कबरे खोर्सानी, धनियाँ अनि अजिना पनि थोरै हाल्नुपर्छ है। त्यसपछि अमिलो हुनुपर्छ, बेस्ट हुन्छ। यो भिडियो हेर्ने साथीहरू एकचोटि बनाएर खानु होला तपाईँहरू। अनि मेरो भिडियो लाइक कमेन्ट गर्न नबिर्सिनु होला।